आउनुभयो होइन बिनु अधिकारी युट्युब च्यानलमा, ठिक गर्नुभयो, किनकि हामी आज जाँदैछौँ सुपारी किन्न। हजुरहरूले एकदम सही सुनिराख्नु भएको छ। धेरैजनाले भनिराख्नु भएको थियो बिनु दिदी सुपारी पाइन्छ कि पाइँदैन, हजुर कसरी सर्भाइभ गरिराख्नु भएको छ सुपारी बिना भनेर। म चाहिँ सुपारी खान्छु नि, कस्तो ठुल्ठुलो सुपारी पाउँछ यहाँ, अनि कहाँ पाउँछ, कति दाममा पाउँछ, कतिवटा पाउँछ भन्ने कुराको भ्लग लिएर आएका छौँ आज हामीले। अनि इन्जोय our vlog. हामी निस्किन आँट्यौँ।
अनि चटपटेको सामान पनि किन्छौँ भनेर त्यो पनि भन।
ए ओ या, हामीलाई आज एकदम चटपटे खान मन लागिरहेछ। चटपटेको सामान पनि त्यहीँ पाइन्छ। त्यहीँ कहाँ के भनिराख्नु भएको छ बिनु दिदीले भनेर सोचिराख्नु भएको होला। त्यही त देखाउन आँटेको त मैले।
पहिला जाउँ
एकछिन प्यासेन्स प्यासेन्स प्लिज। ल जाउँ अब। हेर्नुहोस् त सबै हिउँ पग्लिसक्यो, हिउँै केही पनि छैन यो गाउँमा।
होइन।
हेर्नुहोस् त, घाम लाग्यो घाम guys।
Welcome to summer
Spring spring.
spring season. अब हिउँ सब सकियो, अब यति हरियाली भएर आउँछ, जताततै हरियाली हरियाली। यो हिउँले चिसो बनाएको माटोहरूमा झार पनि थाल्छ।
यो बाटो टल्केको हेर्नु न, हाइवे आँखै हेर्न सकिनँ मैले त, यहाँ आँखै तिर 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 भयो।
यो हाइवे चाहिँ कति लेनको छ होला बिनु?
यो हाइवे चाहिँ 14 लेनको रहेछ। चिच्याउँदै बोल्नु पर्यो, सुनिँदैन हावाले। अनि यहाँबाट चाहिँ अमेरिका पुगिन्छ, सिधै गएको गई गऱ्यो भने।
हामी चाहिँ हाम्रो घरदेखि 20-25 मिनट वकिङ डिस्टेन्समा रहेको इन्डियन पन्जाबी बजार नाम गरेको स्टोरमा आएका छौँ। इन्डियन स्टोरहरू हुनुको फाइदा चाहिँ हामीसँग पनि कति खानेकुराहरू मिल्दोजुल्दो हुन्छ नि त उनीहरूसँग। अनि कतिपयहरूले चाहिँ के पनि गर्छन् भने वरिपरि नेपालीहरू पनि बस्छन् भनेर थाहा पाइसकेपछि हाम्रो प्रोडक्टहरू पनि ल्याएर बेच्छन् क्या। म चाहिँ यो इन्डियन पन्जाबी बजार स्टोर आउनुको कारण मेन भनेको चाहिँ एउटा भनेको सुपारी, म सुपारी यहीँबाट लिएर जान्छु। अनि अर्को भनेको चाउचाउ, यहाँ हाम्रो नेपाली चाउचाउ बेच्छ। अनि अर्को भनेको मुरै, मुरै भनेको चाहिँ भुजा, कतिजनाले भुजा भन्नुहुँदो रहेछ तर हाम्रो पूर्वतिर चाहिँ मुरै चल्छ, त्यही भएर हामी चाहिँ मुरै नै भन्छौँ। मलाई चाहिँ मुरै नै भन्न मन लाग्छ। फेरि रमन र मेरो यो कुरामा कति लापा पर्छ कि यो मुरै भनेको भुजा भन भुजा भन्नुहुन्छ, मलाई चाहिँ मुरै नै भन्न मन लाग्छ।
अनि एक दुईवटा
ग्रोसरीको सामानहरू पनि सकिएको थियो, टमाटर थिएन अचार खानको लागि। अनि टमाटरको प्राइस चाहिँ यहाँ $1.29 रहेछ।
घर आइसकेपछि मात्रै थाहा भयो यो टमाटर चाहिँ खासै मिठो रहेन रहेछ, कस्तो कस्तो खल्लो टेस्ट हुँदो रहेछ क्या यसको चाहिँ। खोइ एकै खालको देखिन्छन् हौ सबै टमाटर, खाल खालका टमाटर हुन्छन्। अनि लिएर गयो, घर पुगेपछि नमिठो हुन्छ, के गर्नु भन्नु न।
त्यसपछि हामीलाई ब्रेड चाहिएको थियो। ब्रेड चाहिँ कहिलेकाहीँ रमनलाई हतार हतार खाजा बनाएर पठाउनु पर्यो भने चाहिँ सजिलो हुन्छ क्या ब्रेड अन्डा बनाउनलाई। अनि यो ब्रेडको दाम चाहिँ $3.49 थियो। अनि हामीसँग फेरि तरकारी सकिँदै थियो। अनि तरकारीको लागि करेला, करेला मेरो फेभरेट। करेलाको दाम चाहिँ $2.29। मलाई चाहिँ करेला उहिलेदेखि मनपर्ने क्या, स्कुल डेजदेखि नै। मलाई थाहा नै छैन करेला मन नपरेको। भात पकाउँदाखेरि मम्मीले जहिले पनि सोध्नुहुन्थ्यो क्या कति चामल हालौँ भनेर, अनि मलाई खानै मन छैन थोरै पकाउनु भन्थेँ होइन। अनि करेला पकाएको दिन चाहिँ मम्मीले आफै जानेर टन्न पकाउनुहुन्थ्यो क्या, किनभने म करेला पकाएको दिन भातले अगाउँदै अगाउँदिनँ थिएँ, त्यस्तो मन पर्ने।
क्या
त्यसपछि हामीले अचार बनाउनको लागि लियौँ काँचो आँप। काँचो आँपको प्राइस चाहिँ $2.79 पर पाउन्ड। अनि त्यसपछि हामीले फेरि मेथी लियौँ। मेथी चाहिँ अहिले फेभरेट भइरहेछ हाम्रो, अनि कस्तो राम्रो आउने क्या, त्यो हेर्दैखेरि किनौँ किनौँ लाग्ने खालको। अनि यसको प्राइस चाहिँ एउटा मुठाको $1.99। कामबाट आएको बेलामा पकाउन चाहिँ यो मेथीको साग साह्रै सजिलो, स्याटसुट्ट केलायो एकैछिनमा पाक्छ, 10 मिनट पनि लाग्दैन। अनि हतार हतार पकाएर टिभी हेर्न बस्छु।
हामीले हजुरहरूलाई दही बनाएर देखाएका थियौँ होइन, अनि बनाउँदाखेरि चाहिँ धेरै फाइदा हुन्छ भनेको थियौँ नि। नपत्याए यहाँ हेर्नुहोस् त,
यत्रो बट्टाको दहीलाई $4.09 पर्यो होइन। अनि हामीले 4 लिटर दुध लिएर गएका थियौँ $6.25 मा। अब त्यसमा यो बट्टाको कति दही बन्छ भन्नु त, 4-5 बट्टा बनेन, कति फाइदा कति फाइदा। त्यही पनि मान्छेहरू किनेर खान्छन्। किन किनेर खाने हो? बरु जोडन छैन भने लिन आउनु हाम्रा, म दिन्छु, बनाउनु आफै। यो किनेर नखानु, मिठो पनि हुँदैन।
मिसिसागा टोरोन्टो ब्राम्पटनमा हुनुहुन्छ भने जोडन लिन आउनु होला।
आउनु, म त दिन्छु, मलाई मेसेज गर्नु, म दिन्छु। त्यसपछि हामीले लियौँ मुरै। हामीलाई चाहिँ चटपटे खान मन लागिरहेको थियो, कस्तो तलतल लाग्यो क्या मलाई एक्कासी। अनि यो मुरैको दाम चाहिँ 2 पाउन्डको $5.99। अनि कहिलेकाहीँको मुरै चाहिँ कस्तो गनाउने पर्छ क्या, त्यो तेल गनाएको हो कि मेसिन गनाएको हो कि के हो। अनि बाहिरबाट सुँग्दाखेरि थाहा पाउँछु कि भनेर सुँघी हेरेको, के को थाहा हुनु त, भित्रको गन्ध बाहिर के आउँथ्यो। त्यो चटपटेको स्वादै बिग्रिने गरेको गन्ध हुन्छ नि, त्यस्तो आउँछ क्या। अनि त्यसपछि हामीले किन्न खोजिरहेको थियौँ कुरकुरे, तर हामीले किन्ने खालको कुरकुरे रहन्छ यहाँ। यो कुरकुरेको दाम चाहिँ $1.69 रहेछ एउटा। त्यसपछि हाम्रो नेपाली चाउचाउ राखेको ठाउँमा गएको, चाउचाउ नै सकिएको रहेछ गाइस। कस्तो चाहिँ तलतल लागिरहेको थियो भने चटपटेको, त्यही भएर यो रातो चाउचाउ लिएर गएँ, मिठो हुन्छ कि हुँदैन थाहा छैन। त्यसपछि पालो रहेको छ सुपारीको। सुपारीको दाम चाहिँ $5.99 पर प्याकेट। एउटा प्याकेटमा हुन्छ 22 देखि 24 वटासम्म। कत्रा कत्रा दाना हुन्छन् भनेर त मैले हजुरहरूलाई भन्नै परेन, भिडियोमा देखिराख्नु भएको छ। किन कुनैमा चाहिँ 22, कुनैमा चाहिँ 23, कुनैमा चाहिँ 24 वटा सुपारी भन्दाखेरि चाहिँ एउटा प्याकेटमा 150 ग्राम हुँदो रहेछ। अनि त्यो 150 ग्राम सुपारी बनाउन चाहिँ कतिवटा सुपारी लाग्छ त्यही अनुसार हाल्दो रहेछ क्या। अन्त ग्राम स्राम गोलीमार, म त गनेर 24वटा जसको छ त्यही लिएर आउँछु। मैले किन्न आँटेको चाहिँ मिडियम साइजको सुपारी भयो होइन, अझै सानो खालका सुपारी पनि हुन्छन्, अनि अर्को ठुल्ठुलो खालको सुपारी पनि हुन्छ। त्यो साना चाहिँ कस्तो हुन्छ नि, चढाउने खालको हुन्छ नि, त्यो भित्र गुदी नै नभएको त्यो खोक्रो धुलिया लागे जस्तो। अनि ठुलो चाहिँ लास्टै ठुल्ठुलो, क्वान्टिटी थोरै 11-12वटा मात्रै हुन्छ नि, त्यो त 2 दिनमै सिध्याउँछु म। यो 24-25वटा ल्यायो भने चाहिँ 1 महिना पुग्छ क्या, त्यही भएर। अनि यहाँ चाहिँ दाना सुपारी मात्रै नभएर धुलो सुपारी, गुलियो सुपारी पनि पाउँछ। ए साँच्ची राजनिवास खाने पनि हुनुहुन्छ भने यहाँ चाहिँ राजनिवास पनि पाइन्छ है। घर बिचमा वरिपरि सुपारी बारी थियो, कति खान्थ्यौँ खान्थ्यौँ। म काँचो सुपारी चाहिँ मनपर्छ क्या। काँचो सुपारी पनि कस्तो खालको भने ठिक्क जाली लागेको हुन्छ नि हरियो सुपारी, रातो चाहिँ मन पर्दैन, अलिक फस्याक फस्याक गर्छ। हरियो सुपारी अलिअलि भर्खर जाली लागेको कति मिठो हुन्छ भने नि, म त सुपारी फल्ने सिजनमा मात्रै नेपाल जान्छु। गाइज मलाई हरियो सुपारी खान मन लाग्यो। हामी चाहिँ यहाँ चटपटे रेडी गर्दैछौँ। भोक लागिरहेको छ रमनलाई, मलाई पनि। अनि वाइ वाइ नभेटेर यो किन्यो, हजुरहरूलाई अघि देखाइहाल्यौँ, मुरै भयो। अनि यहाँ चाहिँ सब्जी रेडी हुँदैछ, यहाँ खानाको सिटी लागेकै छैन, दाल रेडी भइसक्यो। अनि रमनलाई भोलि खाजा बनाउन बाँकी नै छ। अनि हजुरहरूलाई सुपारी काटेर पनि देखाउन बाँकी नै छ, सुपारी फुटाएर कसरी फुटाउँछु भनेर देखाउँछु। अनि म के गर्छु, कसरी खान्छु सुपारी। म त अब साह्रो खाँदाखेरि त दाँत खडाकुडुक जान्छ नि त, अनि मुलायम बनाएर खान्छु।
त्यसलाई पनि खाने आइडिया छ,
त्यसलाई खाने पनि आइडिया छ, त्यो आइडिया हजुरहरूलाई म सिकाउँछु। ल हालिदिनु प्याज स्याज। हजुरहरूलाई एकैचोटि चटपटे बनाइसकेपछि मात्रै देखाउँछु ल अब म, किनभने भिडियो धेरै नै लामो भइसक्यो।
किनभने भैया धेरै राम्रो हुनुहुन्छ भन्दैन नि।
भैया धेरै राम्रो हुनुहुन्छ, अनि आँखा लाग्छ कि फेरि भनेर नि।
कहिले यसो प्रशंसा गरेर पनि हाल्नु नि एक दुई कुरा।
अनि प्रशंसा पनि गर्नु, भैया पनि भन्नु, तपाईँ त श्रीमान पो हो त, भैया भनेको त दाई पो भयो त।
सही हो, सही हो।
रमनको खाजा रेडी भयो, यहाँ चटपटे रेडी हुँदैछ। मलाई चाहिँ डर डर लागिरहेछ।
उता
हामीले सधैँ युज गरिराख्ने चाउचाउ छैन, अर्कै कुन हो कुन हो चाउचाउ ल्याइरहेछौँ, त्यसले गर्दाखेरि चटपटेको टेस्टै नआउने हो कि जस्तो पनि लागिरहेछ। थोरै बनाउने।
त्यहाँ हाल त भुजा राखेको हेर त, भुजा राखेको खिच त भुजामा चटपटेमा।
भ भ भ भ भ बेबे भ।
ल कति खाने हेर त।
खालि भुजा खालि भुजा, तपाईँलाई मैले कति भनिसकेँ यो मुरै हो मुरै भन्नु भनेर भन्नु त।
ल कहाँ राख्ने?
यता त्यहाँ त्यहाँ भन्दा नि हुन्छ नि, अट्छ र त्यहाँ अटेन।
पर्दैन।
अब हाम्रो रेडी हुँदैछ अमिलो पिरो च्वास चटपटे। कागती हाल्नुभयो?
नुन हालेको छैन,
ए
नुन हाल त।
कस्तो छ त टेस्ट?
त्यस तिमी गर न, मैले त गरिसकेँ, मलाई ठिकै लाग्यो। तिमी एकचोटि चेक गर।
ल खाऊ त एकचोटि, कस्तो छ त, कस्तो छ?
फरक पर्दो रहेछ चाउचाउले,
चाउचाउ धेरै फरक पर्दो रहेछ, मैले पनि त्यही फिल गरेँ। ल खाऊ।
मचरै भएन नि, खाइ नसक्नु त होइन, तर फरक पर्दो रहेछ।
ठिकै।
फेरि छोपसोप पनि भएन नि त। हेर्नुहोस् त, हामीसँग छ सुपारी। अब यो सुपारीलाई चाहिँ कसरी म टुक्रा टुक्रा बनाएर यसको जिन्दगी तहस नहस बनाइदिन्छु भन्ने कुरा चाहिँ यो ओखलीले डिसाइड गर्छ। यो ओखली चाहिँ मैले नेपालबाट लिएर आएको, हजुरहरूले पनि लिएर आउन सक्नुहुन्छ। नेपालबाट आउँदाखेरि सुपारी काट्न मन छ भने चाहिँ
यसलाई चाहिँ बिनुजी यहाँ भएर यहाँ राखेर चाहिँ नपढाउँ होला, माथि माथि
किन होइन राख्दिनँ। यहाँ तपाईँले आफ्नो श्रीमतीको पावरै थाहा छैन। लग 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 काम छन् नेताहरू पनि मलाई देखेर यहाँहरूको पावर।
तपाईँ कुन चाहिँ नेता? म त्यहाँ नरहँ, बाहिर जाउँ, बाहिर जाउँ, ढोका बाहिर।
यहाँ सुन्नु न, यहाँ सुन्नु, कसो गर्छु, बाहिर गइराख्नु पर्दैन। ल गाइज हेर्नु है, यहाँ छ सुपारी होइन।
एउटा अब सुपारीको ज्यान लिनु लाग्यो भने त खै।
हजुर यो ल, ओम नमः शिवाय, ओम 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 ओम।
ओके, मन्त्रले फुटाइदिने हो।
हरे कृष्ण भन्नु न, हरे कृष्ण भन्नु न,
होइन बाँकी नै छ। ल 1 2 3 गो।
ओम
ल हेर्नुहोस् त गाइस, सुपारी 2 pieces, त्यो पनि फेरि ठ्याक्कै बिचमा।
ओ my God,
अघि त जुन मैले हुनु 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 यता ध्यान हुनु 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 गरेँ नि, त्यसको जादु हल्का चाहिँ त्यो सिक्न चाहिँ अलिकति धेरै नै पैसा लाग्छ, 2-3 हजार डलर दिनु भने।
खै हेरौँ त सुपारी, खै हेरौँ त सुपारी।
सुपारी यस्तो छ।
राम्रो छ, राम्रो छ सुपारी त।
धन्यवाद। अब अरू चाहिँ फुटाएर देखाउँदिनँ, अब देखाइहालेँ मैले तपाईँहरूलाई। अब यो खाने ट्रिक सिकाउँछु म हजुरहरूलाई। सुपारी मैले यो थन्क्याइदिएँ, अनि त्यसपछि कसरी खाँदाखेरि मिठो हुन्छ भन्ने कुरा चाहिँ अलरेडी स्टोर्ड, यो मैले हजुरहरूलाई देखाउनको लागि नै भए पनि हिजोको सुपारी टुक्रा पारेर पानीमा हालिरहेको थिएँ।
कसरी खाँदाखेरि मिठो हुन्छ हो? यो चाहिँ अलरेडी स्टोर्ड होला तिम्रो।
यो सुपारी चाहिँ भिजाउने 24 घन्टासम्म, 2 दिनसम्म, 1 दिनसम्म भिजाए पनि हुन्छ, 4-5 घन्टामै मलिलो भइसक्छ होइन। अब यो सुपारी हेर्नु है, टोकिन्छ त, नरम, यो टोकिँदैन।
मलिलो कि नरम?
अब यो हेर्नु है, काँचो सुपारी जस्तै हुन्छ क्या, कस्तो मिठो हुन्छ, कस्तो मिठो हुन्छ। घरमा काँचो सुपारी खाए जस्तै फिल हुन्छ। त्यही भएर सुपारी खाँदाखेरि चाहिँ जहिले पनि भिजाएर खानुहोस्। सुकेको सुपारी खाँदाखेरि एकदमै मिठो हुन्छ। अनि thanks me later,
किन thanks me later भनेको?
thank you भन्नु पर्यो नि त, अनि मैले सिकाएपछि। ल guys, thank you so much for watching our video. Like, comment, share अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
कस्तो हो यो माग्ने तरिका पनि,
यो चाहिँ अलिकति अहिले चाहिँ म डान्स मुभहरू पनि सिक्दैछु,
केही पनि मिलेन। हस् त, नमिले पनि भिडियोलाई सब्सक्राइब, च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला।
नमिले पनि धन्यवाद। अनि यहाँ हाम्रो भाइलाई पनि हाई भनिदिनु सबैजनाले, विपिन भाइ आउनुभएको छ।
हरे कृष्ण भन्नु,
हरे कृष्ण हरे कृष्ण
हरे हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण। अनि हाम्रो
यो के सिकाउँदैछ त?
भाइलाई चाहिँ यदि राम्री बुहारीको खोजीमा छौँ हामी, कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ
Nepal, India, America, Australia, Canada जहाँ भए पनि
जहाँ भए पनि, कपाल खैरो रातो पहेँलो निलो हरियो जस्तो भए पनि,
मान्छे राम्रै नराम्री अग्ली हो चाहिँ जस्तो भए पनि
जस्तै भए पनि उसले के भन्दैन, उसले भन्ने भनेको हरे कृष्ण
ऊ चाहिँ कृष्णको डिभोटी हो।
ल भन्नु एकचोटि महामन्त्र भन्नु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरि बोल।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे बोल। ल बुहारी यति भए चाहिँ
ल
ल
भुक्लुक्कै।
ल, तिम्रो हरे कृष्णको मन्त्र को साथसाथै एउटा हामीलाई चाहिँ सब्सक्राइब गर्नको लागि, हामीलाई सब्सक्राइबरको लागि पनि यसो रिक्वेस्ट गरिदेऊ न त।
ल मेरो दिदीको च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला।
हजुर
मलाई बोल्न चाहिँ त्यति आउँदैन,
हजुर,
हजुर,
तर पनि यति हो मेरो, सुन्न चाहिँ आउँछ मलाई।
सुन्न चाहिँ आउँछ।
ल।
हजुर धन्यवाद।
Thank you for watching.
Welcome welcome.